हजुर हजुर, नमस्ते नमस्ते नमस्ते। आज चाहिँ हामी यहाँ पुर्वको बिजुवा झाँक्रीद्वारा बिरामीको उपचारार्थ यसलाई चाहिँ हाम्रो गाउँघरको चलन चल्ती भाषामा चाहिँ छेवल मेवल भन्छ है। हाम्रो तामाङ भाषामा चाहिँ छेवल मेवल भन्छ। छे भनेको चाहिँ आयु होइन, मे भनेको चाहिँ आगो हो। अनि भनौँ न भूतप्रेतलाई चाहिँ आफ्नो आयुलाई बिगार्ने, आफ्नो शरीरलाई बिगार्ने भूतप्रेतलाई चाहिँ आगोको तापद्वारा अनि यसरी हतियारको तापद्वारा अनि मन्त्र तन्त्र मन्त्रले भूत झार्ने भन्छौँ है। यसलाई चाहिँ हामी भूत झार्ने। अनि हामीले चाहिँ झार्ने तयार भयो। हाम्रो पुर्वको बिजुवा झाँक्री, उहाँ चाहिँ बिजुवा झाँक्री हुनुहुन्छ होइन, बिजुवा झाँक्री। अब उहाँको चाहिँ यस्तो रहेछ के भन्छ, ठुङ भुन्नु भन्छ। ठुङ भुन्नु भने चाहिँ हाम्रो तामाङ भाषामा ठुङमा भनेको चाहिँ आफै उत्पत्ति भएको है, उत्पत्ति भएको झाँक्री। चाहिँ अहिले यसरी तन्त्र मन्त्र बनाउन बिरामीको उपचार गरिरहनु भएको छ। तर राम्रै गर्नुहुन्छ झाँक्री उहाँले। अनि हामीलाई लागेको चाहिँ म पनि यसो हेर्दैछु उहाँको, तपाईँहरूको पनि यो जानकारीको लागि यो चाहिँ तपाईँको बाट तपाईँको भनौँ न यिनीहरूले आफ्नो समाधान भएको अरे, अर्को बिगारको बिगार निकालेको बिगार निकालेको आफ्नो के अरे पैतालाबाट निकाल्नुहुन्छ के अरे बिगार भनेको तपाईँको बिगार झार्ने हो कि यसरी बिगार झार्ने दिने। जसरी पनि औषधि पारो पनि गर्छन्, पाठा पनि गर्छन्, गर्छन्, औषधि औषधि खुवाउने होइन, प्रयोग गरेर कुराहरू गर्ने गर्छन् हाम्रो गाउँघरको कुराहरू। अब यस्तै खालको समस्याहरू मान्छेलाई झारफुक गर्नुपर्ने मान्छेहरूको लागि चाहिँ उहाँले उपयुक्त झाँक्री जस्तो लाग्यो मलाई होइन। उहाँहरूको मन्त्र जोडेर मान्छेलाई चाटेर उहाँको धुवाँ आउँछ नि, यस्तो धुवाँ तपाईँको त्यहाँ पनि रहेछ धुवाँ होइन। चाहिँ निकाल्ने निकाल्ने थाहा भयो नि त। अनि चाहिँ उहाँले भुटपुरी पनि धुवाँ निकाल्नुहुन्छ। हजुर अब अघि हातको पैतालाबाट पाटा निकाल्नुभयो होइन, अब बिगार हेर्नु भन्छ बिगार। यो चाहिँ अब खुट्टाको पैतालाबाट निकाल्नुहुन्छ।
बिरामीको उपचार गर्दै हुनुहुन्छ हाम्रो गुरु हाम्जूले।
अब कुनै चाहिँ उहाँको चाहिँ तपाईँको के भन्छ जडीबुटी कोही एउटा जडीबुटी चाहिँ अब जताततै किन्न पनि पाइँदैन होइन। तपाईँहरूले किनेर तपाईँहरूलाई काम पनि लाग्दैन र उहाँहरूले पनि सम्पर्कमा पर्नुपर्छ। त्यसले चाहिँ आफ्नो मन्त्र मन्त्रसहित जडीबुटी हालेर चाहिँ खुट्टाबाट भित्र निकाल्नुहुन्छ। एकदम राम्रो रहेछ, के गर्नुहुन्छ। हेर्नुहोस् न, हेर्नुहोस् न। तपाईँले तताएर गर्नुहुन्छ कि कामले पाएन भने जस्तै। हेर्नुहोस्, तातो पुरै चाट्नुहुन्छ। ल तपाईँहरू पनि सक्नुहुन्छ त, सक्दैन होइन। त्यही भएर मलाई चाहिँ विश्वास लाग्यो है, तपाईँहरूलाई के लागेको नि। ल ल ल ल ल ल चाट्नु भयो ल। अनि एकदम राम्रो गर्नुहुन्छ कि उहाँले यस्तो चाट्नुहुन्छ। उहाँ चाहिँ यता गोकर्ण, काठमाडौँ गोकर्ण बस्नुहुन्छ। अब हो आफ्नो जिब्रोबाट ट्राई गरेको चाहिँ मात्रै त्यो चिज चाहिँ बिरामीको जिउमा लाउनुहुन्छ कि उहाँहरूले। र जे होस् आफ्नो खै मन्त्र भएको र नभएको, आफ्नो भनौँ न आफ्नो मन्त्र लागेको नलागेको चाहिँ पहिला आफ्नो शरीरमै चेक गर्नुपर्छ कि। जस्तै यो डक्टरहरूले चाहिँ अब तपाईँको औषधि भनौँ न विभिन्न नयाँ भ्याक्सिनहरू निकाल्छ नि त, आफू लगाएर पशु पक्षीलाई प्रयोग गरेर मात्रै मान्छेले प्रयोग गर्ने हो नि त। हो उहाँले पनि आफ्नो तन्त्र मन्त्र लाग्ने र नलाग्ने चाहिँ पहिला आफ्नो ज्यानमा प्रयोग गर्ने हेर्ने, आफूले ट्राई गरेर हेर्ने र पछि मात्रै बिरामीमाथि प्रयोग गर्नुहुन्छ उहाँले। तपाईँ हामी चाहिँ गर्नु सकिन्छ त? सकिँदैन होइन र। एकदम राम्रो छ उहाँले, एकदम राम्रो। ल अघि त हामीले जिब्रोले चाटेको देखाएको थियो, हाल्दो ओरे पानी हाल्दाखेरि धुवाँ आयो। ल एकदम राम्रो, धन्यवाद।